भिमफेदी यहाँबाट अलिकति नजिकै छ। हामी यता माथिबाट आएका थियौँ, यताबाट तल भिमफेदी जान्छ। यहाँ एउटा चिया पसल रहेछ, यहाँ जुस पनि पाइँदो रहेछ गाजरको। अनि यताबाट हामी यता जान्छौँ मन्डु खोला आइपुगेका छौँ।
आज मन्डु खोलातिर
मन्डु खोला भन्ने खोला योहरू छ, यो पानी जमिरहेको छ। त्यहाँबाट यस्ता ढुङ्गाहरू छन्। यहाँबाट सिधा उता गयो भने दोर्सिङ पुगिन्छ अरे। अब हामी यताबाट यता उता माथि गाउँमा जानेछौँ।
बाटो निकै अफरोड छ, सुन्दर दृश्य
गाउँमा चलाउनु निकै होसियारपूर्वक चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् यो मन्डु खोला आइपुग्यो। मन्डु खोलामा अब मन्डु खोला हामी गएको यहाँ मन्डु खोला यस्तो गौतम सर यता हुनुहुन्छ, यस्तो छ।
मन्डु खोला आउँदै गरेको बाटो हो सर त।
यसरी ठुला ठुला ढुङ्गाहरू।
कहाँ जानुभयो हजुर?
घरमा जान लागेको।
कहाँदेखि आउनुभयो होला?
हेलो गाइस, के छ हजुर?
म त आज शनिबार उता हाम्रो चर्चमा गएर आएको। हजुरहरू कताबाट आउनुभयो होला?
ए घर चाहिँ कहाँ नि हजुर?
हाम्रो घर यही मन्डु।
मन्डु।
हजुर,
ए पसिनै पसिना भएर आउनु भएको छ है। गर्मी छ है यहाँ?
हाम्रो यहाँ गर्मी छ, तराईमा भन्दा यहाँ अलि शीतल नै भन्नु पर्यो।
हजुर हजुर हो ल हजुर
पसिना हिँडाइमा पसिना आएको राम्रो हो।
राम्रो हो हजुर। हस् हजुरको शुभ नाम?
तराईतिर मेरो कल्पना भइबा।
कल्पना बाई ए तामाङ मन्डु गाउँमा जाँदैछु।
खोलाको है। धन्यवाद।
ढुङ्गाको यस्तो छ, यसो बाटो हिँड्ने बाटो यस्तो छ। हेर्नु सिस्नोहरू बाटो बाटोमा छ, चरा किराहरू किर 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 कराइरह। हेर्नु यस्तो छ। क्या बडेमा ढुङ्गा है सर, हेर्नुहोस् न कत्रो कत्रो ढुङ्गा
हो,
यस्तो छ। यसरी बाटो जाने हो।
एउटा ढुङ्गा बोकेर जाउँ, एउटा
ढुङ्गा बोक्ने छ, बोकाउँ बोकाउँछ। यसरी जाउँ, यसरी
के एउटा ढुङ्गाको मन्डु खोलामा आइयो होइन सर? गजब छ, गजब छ।
यताबाट बाटो यस्तो छ, सिस्नो घारी पनि रहेछ, गर्मी ठाउँ छ साह्रै। यहाँबाट दुईवटा बाटो छ, यताबाट हो कि यताबाट हो, यतैबाट जानु पर्ला। बाटो यस्तो छ, हल्लिन्छ। यहाँ छ, यहाँ पनि छ, ऊ त्यहाँ माथि घर छ एउटा। यसो जाने हो। स्वाँ स्वाँ भयो त सर म त गर्मी र थकाइले। बाटो यस्तो छ, ढुङ्गाहरू यस्तो छ। यो ढुङ्गा ढुङ्गा पार गरेर जानुपर्छ हामीलाई। जाँदैछौँ यसरी गयो, यसरी यसरी ढुङ्गाहरू। आमामामा है सर, यसरी यहाँबाट चेप, यो ढुङ्गाको चेपबाट छिरेर जानुपर्छ सर। हेर्नु त यसरी यस्तोबाट चेपेर चेपेर यसरी जाने हो, यसरी जाने हो। यसरी गएपछि यस्तो ठाउँ आउँछ। हेर्नुहोस्, सुन्दर जाऊ सुन्दर जाऊ जस्तो लाग्यो त सर, है सर। र त्यही ढुङ्गा है सर, हेर्नु त ढुङ्गै ढुङ्गा।
यस्तै त
मन्डु खोला त्यहाँ बगिरहेछ त्यो तल मन्डु खोला
मन्डु खोला।
यो बाटो हो।
यसरी हिँड्नुपर्छ यो बाटोमा। यसरी हेर्नु, निकै सम्हालेर हिँड्नुपर्छ, नत्र भने कतिखेर खुट्टा चिप्लेर तलतिर पुगिन्छ थाहा नै हुँदैन। यस्तो यस्तो ढुङ्गा छ त्यहाँ तलतिर, यस्तो हेर्नुहोस् त, आमामामामा कति ढुङ्गाहरू छ है। सिस्नो गाडी हेर्नुहोस् त, ओह यस्तो छ,
ओहो, टन्नै रहेछ
हजुर यस्तो छ। यसरी हिँडिन्छ, यसरी हिँड्ने हो, यसरी हिँडेर पानी सलाङ लङ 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 पानी आइरह। हिँड्दा मात्रै यत्रो पानी छ सर, बर्खामा कति ठुलो हुन्छ नि, पानी बग्यो भने सर्लङ्ग देखिन्छ, यस्तो हुन्छ पानी।
ठुलै हुन्छ।
यस्तो बाटो यस्तो छ, यो बाटो हो, बाटो यहाँसम्म आइपुग्यो। मन्डुको गाउँ हो यो। अब अझै हिँड्नु छ हामीलाई। यस्तो बाटो छ, माथि माथि पहरा यस्तो छ, यसरी हिँड्नुपर्छ। यो मकैबारी यहाँ तल
यो आफ्नै मकै बारी आयो भने त।
मकैबारी आयो। अनि यस्तो छ बाटो, यो पनि बाटै हो। यसरी हिँड्नुपर्छ यो बाटोमा, यसरी यसरी जाने हो।
मकै बारीहरू यिनीहरू हो, मकै बारीहरू छ।
ओ त्यहाँ पर बहिनी र भान्जीले हामीलाई लिन आउँदैछन्। ओ पर आइपुगेछ, आउँदैछ, हिँड्दैछौ। यता बहिनी घर आएको बाटो यस्तो थियो, यसरी यसरी यो बाटो सबै मकै बारी, बहिनीको बारी हो यो। हेर्नुहोस् यहाँ सबै मकैहरू छरिरहेछ। बहिनी घर अलि पर छ, आउँदैछन्। कस्तो रहेको छ मन्डु। भान्जी र बहिनी आउँदैछ हो, त्यहाँ आउँदैछ।
मन्डुको
भान्जी चाहिँ पछाडि लुकिरहेछ, ऊ लुक्यो,
भान्जी लुक्यो।
गिट्ठा हो।
हजुर। ए त्यो खन्ने होइन त्यसमा छ त।
मकै बारी, मकै बारी। के औषधि हुन्छ अरे यो?
सुगर प्रेसरहरू
सुगर प्रेसर अनि गिट्ठा। यो यस्तो पानी बिसाएर खान्छ।
गिट्ठा हेर्नु त
दही पनि आयो बहिनी घरमा, बहिनीले हाल्दैछन्।
हाम्रो बहिनीको घरमा
बहिनीले त्यो चाहिँ खनेर ल्याएर उसिन्ने, काट्ने अनि खाने प्रेसर।
पहिला।
नमस्कार साथीहरू, यस।
ओर्लिन्छु सर म, ओर्लिनु पर्ने भयो सर। यो बाटाहरू निकै नै अप्ठ्यारा र निकै कष्टपूर्ण भए तापनि यहाँका सुन्दर दृश्यहरू, सुन्दर मनोमोहक प्राकृतिक सुन्दरताले ती सबै दुःख कष्टहरू हराएर जाने रहेछ र निकै मन प्रफुल्लित र हर्षित पनि हुँदो रहेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हेटौँडा कुलेखानी राजमार्ग मकवानपुर।